कसको?
मेरो।
ए ल ह्याप्पी बर्थडे है त।
हस्, thank you.
Bass birthday गर्लले चक्लेट खुवाउने होला नि त। लोभी खालको बर्थडे गर्ल परे जस्तो छ, हाँसेर पो टार्यो त।
होइन।
बिकल भनेको डिक्कल हान्नु भएछ नि त।
ए विकल अरे, म त विकल
ए पैसा उठाउँदै हिँडेको रहेछ नि त, दिउँ न। हजुर म हो। 7 करोड। 7 करोड भन्ने जिस्काउँदै थिएँ त म। हजुर हो? हो, ठ्याक्कै मिल्यो। ल तपाईँलाई 7 करोड पुरस्कार दिनुपर्छ।
कैसा लगा मेरा मजाक?
के भयो बाइक?
खै त्यो गियरमा गइरहेछ होइन, अगाडि नै बढिरहेको छैन क्या, स्टार्ट भइभरि।
अँ विजय सरलाई फोन गरायो भन्थ्यो नि, को जानुपर्ने?
म भित्र पुगाइदिनु, 250 दिनुहुन्छ है, 250 है।
आउनु म लगिदिन्छु। अँ ए हुन्छ हुन्छ, कति? ए हुन्छ हुन्छ ल। कहाँबाट लिएर आएको थियो र?
त्यो यहीँ बस पार्कदेखि
ए न त तिमी पनि ल्यायो भए हुन्थ्यो नि त भन्न खोजेँ।
ब्याग छ क्या।
ए ल ब्रो यार फर्स्ट टाइम भेटेको है?
होइन, हामी धेरैचोटि हो, हामी बस पछाडि अनि
कहाँ भेट्यो? ए बस पार्कमा। थुक्क अँ बुझ्यो बुझ्यो भाइ, मैले चिनेँ चिनेँ चिनेँ। बस्नु बस्नु। ल ठिकै छ। अब फर्स्ट अफ अल टोटल कति कमायो भनेर गनौँ न त। मैले यत्रो कमाउँछ भने मैले सोचेको चाहिँ थिएन होइन, तर कमाइयो होइन, बबाली नै एउटा। कति कमाएछ भने चाहिँ कसरी गरिदिउँ, यसरी गरिदिउँ कि यसरी गरिदिउँ, यसरी गरिदिउँ है। ल ठिकै छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आजको मौसम चाहिँ जे होस् बवाली खुलेको छ क्या, त्यही भएर यसरी भ्लग बनाउन मन लाग्यो होइन। अनि हिजो अस्तिदेखि चाहिँ पानी परेर राइड गरिरहनै पाएको थिएन होइन, सायद आज चाहिँ अलिकति मजाले राइड गर्न पाइन्छ होला। अनि मेरो फर्स्ट अफ अल मेरो पठाउमा राइड पनि आइसकेको छ। कति रुपियाँको राइड आयो भने चाहिँ, कति रुपियाँको राइड आयो भने 106 रुपियाँको राइड आएको छ होइन। अनि म बिहानदेखि अनलाइन बसिरहेको थिएँ, भर्खर राइड आयो क्या। त्यही हो, भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला होइन। अनि मेरोमा चाहिँ डेली जस्तो यही कन्टेन्ट आउँछ, कति कमाइ भयो कति खर्च भयो भनेर होइन। सायद कतिजनालाई अल्छीलाई पनि लाग्न सक्छ होला होइन। अनि मैले चाहिँ के सोचिरहेको भने यदि मबाट कोही इन्सपायर भएर राइड गर्छ भने मेरो लागि त्यो हो क्या सबैभन्दा ठुलो कुरो होइन। त्यही भएर मेरोमा चाहिँ सायद योभन्दा अर्को कन्टेन्ट सायद म चेन्ज गर्दिनँ पनि होला होइन, केही समयको लागि। अलिक पछि चाहिँ म चेन्ज गर्छु के गर्ने कस्तो गर्ने भन्ने कुरो। अनि त्यही हो, अब फर्स्ट राइड लिन जाऊँ होइन। अनि त्यही हो, राइडमा के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई अपडेट गराउँछु होइन। अनि फर्स्ट अफ अल मैले बाइकमा यसरी चेनमा चाहिँ म यसरी जहिले घरमा ल्याएर आफै मोबिल हाल्छु क्या। चेनमा यसरी मोबिल हाल्यो भने चाहिँ बाइकहरू अलिक मजाले गुड्ने हुन्छ होइन। त्यही हो, अब तपाईँहरूलाई चाहिँ तपाईँहरूले पनि सानो बोतलमा ल्याइराखेर गर्दा हुन्छ। बाइक चाहिँ पुरै फोहोर छ, बाइक चाहिँ देखाएको होइन होइन। त्यही हो, अब फर्स्ट राइड लिन जाऊँ होइन। अनि अब त्यही हो, अहिले अब ठ्याक्कै 6:30 भएको रहेछ, टाइम हेर्न सक्नुहुन्छ होइन, ठ्याक्कै 6:30 भएको छ। अनि मेरो फर्स्ट राइड पनि आइसकेको छ होइन। अनि अब राइडलाई कल गरौँ। सुरक्षा खड्का सिंह समथिङ के के हो, नम्बर चाहिँ नदेखाऊँ तपाईँहरूलाई होइन। नम्बर चाहिँ अलिकति देखाउनु हुँदैन कि, यो प्राइभेसीको कुरा हो, नम्बरहरू चाहिँ देखाउनु हुँदैन होइन। ठिकै छ, फोन गर्दैछु होइन। अनि मेरो सेटअप चाहिँ यस्तै यस्तै हो, खासै त्यस्तो केही पनि चेन्ज छैन होइन। अनि कतिजनालाई लाग्ला एउटा माइक चाहिँ यहाँनिर छ होइन, यसरी पछाडि एउटा माइक छ, अनि एउटा भित्र चाहिँ यहाँ माइक छ यसरी है त, यसरी माइक छ है त, यसरी माइक हालेको हुन्छु, त्यही भएर अलिकति क्लियर आउँछ भनौँ न। हजुर कहाँनिर हुनुहुन्छ?
दाइ, यहाँ हात्तीगौडाभित्र यो ठ्याक्कै राम मन्दिर नजिकै।
ए हुन्छ ल हस्, म त्यही 2-3 मिनटमा आइहालेँ है त।
हस् हस्।
हुन्छ ल हस्। ल ठिकै छ, फर्स्ट राइड लिन जाऊँ होइन। लिन जाने खासै टाढा छैन होला मेरो विचारमा, उहाँको कुरा सुन्दा चाहिँ यहीँ नजिकै मेरै घर नजिकैको लोकेसन रहेछ होइन। अब ठिकै छ, अब चाहिँ रेकर्ड चाहिँ गोप्रोबाट हुन्छ है त। ल फर्स्ट अफ अल बाइक ढोगौँ होइन। अनि म्यापले चाहिँ लिन जान पनि चाहिँ मलाई 1.5 किलोमिटर देखाएको छ थुक्क र गुगल म्याप। यो गुगल म्यापलाई भन्दा बढी त मलाई थाहा होला जस्तो लाग्छ हौ कहिले कहिले त। हेलो हेलो, ल अब छैन जम्मा 600 मिटर देखाएको छ है त। खासै टाढा होइन कि यहीँ नजिकै हो। गुगल म्यापले के के देखाउँछ के के देखाउँछ होइन। अनि मैले प्रत्येक भिडियोमा तपाईँलाई भनिरहेको हुन्छ, यदि तपाईँ पठाउ इनड्राइभ गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज गुगल म्याप चलाउनु चाहिँ अलिकति सिक्नु होला होइन। आफै पनि यसो घरतिर यसो साथीको लोकेसनतिर जाँदा आफैले पनि यसो गुगल म्याप ट्र्याक गरेर साथीलाई लोकेसन सेयर गर्न लाएर ट्र्याक गरेर जानु होला। त्यो भयो भने चाहिँ तपाईँहरूलाई धेरै सजिलो हुन्छ होइन। हेलो हेलो हेलो, ल अनि ठिकै छ, अब फर्स्ट राइड लिन जाऊँ है त। ल मेरो फर्स्ट राइड चाहिँ यहाँबाट भित्र रहेछ क्या। हेलो हेलो, छ नि म्याप बाटो। मलाई त म्यापको फेरि गुगल म्यापको खासै त्यति भर त लाग्दैन होइन। यहाँबाट चाहिँ लेफ्ट देखाइरहेछ, उयो घर हो त, अर्का घरमा आएर हर्न त बजाउन पाइँदैन, तैपनि यसो टिटी इन्फर्म चाहिँ गराइदिउँ। यही घर होला सायद, बस्नु। यता ह्याम्स है,
हुन्छ हजुर, जम्दै।
ह्याम्स हस्पिटल भित्रै हो,
हजुर, हुन्छ, यही गर्दा नि।
यहीँ हुन्छ। हस्, thank you. ल आजको मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि यो राइड चाहिँ मेरो 106 समथिङ कति पैसा आएको थियो होइन। अनि मैले चाहिँ जम्मा 105 रुपियाँ मात्रै मागेँ क्या, धेरै मागिनँ, 105 मात्रै मागेँ होइन। ल ठिक छ, 110 माग्यो भने हुन्छ, केही फरक पर्दैन होइन। ल ठिक छ, अब फर्स्ट राइड कम्प्लिट। अब हेरौँ, अब सेकेन्ड राइडको वेट गर्ने जेलसम्म चाहिँ म भिडियो एडिट गर्छु। मसँग आइफोन छ नि त, अनि भिडियो एडिट गर्छु। आजको अपलोड हुने भिडियो पनि मैले एडिट गरेको छैन। अस्तिदेखि 3-4वटा भिडियोहरू यति धेरै लामो पेन्डिङ भएर बसिरहेको छ होइन। अनि त्यही भएर म अब इनड्राइभ चाहिँ अहिले गर्दिनँ। ल ठिकै छ, अब यदि के गरी राइड लाग्यो भने ठिकै छ, नत्र म भिडियो एडिट गरेर बस्छु है त। ल फाइनली हाम्रो सर चाहिँ आउनुभयो है त, 130को ठ्याक्कै 7 बजेर 4 मिनटको। मैले 6:30मा राइड सुरु गरेको थिएँ भनेपछि अब यो बुकिङले मलाई यस्तो फनक्क घुमाउँछ नि होइन। ल ठिक छ, अब एकछिनमा बनाउँछु होइन। यो बुकिङ कस्तो अल्टर बुकिङ पऱ्यो कि, अब तलबाट जानेको घुमेर जानु भन्ने कुरो, यहाँबाट बाटो छैन, बाटो छैन कि यो बाटो। मिस पर्नु भएको रहेछ, सर होइन रहेछ, मिस पर्नु भएको रहेछ। मिसको नम्बर नदेखाऊँ, मिसको नम्बर नदेखाऊँ है त। रहेछ तपाईँ हो? हजुर, म्यापले यहाँ माथिबाट बाटो देखाइदिएछ क्या, मलाई थाहा थियो कि यो बाटो छैन भन्ने कुरो।
ए हो।
डोमेस्टिक हो,
होइन, इन्टरनेसनल।
इन्टरनेसनल भनेपछि एयरपोर्ट माथि नै हो,
हो।
मतलब जब हो त्यहाँ?
जब हो, यस।
ए 7 करोड 7 करोड भन्ने जिस्काउँदै थिएँ त म। जहिले मुर्गा भेट्छ है,
खोइ यार, कसरी भेट्छु भेट्छु त्यो भाइले।
दम चिया जम्मा आऊ
झ्याउ लाग्यो।
छैन त्यो राइट साइड छैन, चिया नि बस्नु त अनि के गर्नु त। ऊ चाहिँ हाम्रो ग्रुपको मेम्बर हो है। हामी चाहिँ लोकेसनहरू सेयर गर्छौँ अनि हामी नजिक नजिक छ भने चाहिँ टक्क भेटिहाल्छौँ, अनि दिनभरि अल्मलेर बस्छौँ। अस्ति नै चिया कहाँ खाएको थियो यार, यहाँ होइन, यहाँ खाएको थियो यार, यहाँ आन्टीकोमा चिया खाएको थियो। पार्किङ कहाँ छ? अनलाइन चाहिँ बसिरहने होइन, जसकोमा राइड आउँछ भाग्ने है त। त्यही हो। कालो कि सेतो? सेतो खाने
यहाँ राख्दा हुन्छ नि।
हुन्छ आन्टी, एउटा कालो एउटा सेतो गरिदिनु न चिया दुइटा। मैले ठ्याक्कै आफूलाई देखिहालेँ कि नजिकै थियो रहेछ। कति राइड हान्यो?
जम्मा एक राइड आयो, म सुतिरहेको थिएँ।
म त पठाउ मात्रै गर्न लाग्यो, इनड्राइभ त गर्नै मन छैन।
म त हिजो त्यहाँबाट लोदर लागिरहेको थिएँ।
त्यो सुन अनि आफै पो चोरा रहेछ है।
मलाई चाहिँ लाग्न त लागिरहेको थियो कि अहिले आर्थिक मन्दी छ, अनि त्यसले बिमाको लागि यो गरे होला जस्तो लागिरहेको थियो मलाई।
अँ द्याट पहिल्यै भन्नु पर्दैन थियो, यत्रो पुलिसलाई दुःखै हुँदैन थियो। त्यही त हिजो आफूले पो हालेर रहेछ। राइड
अहिले
राइड आयो पठाउ कि इनड्राइभ? ए इनड्राइभ त छोडिदेऊ, म त पठाउ होला भनेर पठाउ चाहिँ क्यान्सल गर्नु हुँदैन, इनड्राइभ त ए छोडिदिन्छ। कता रोकौँ?
यतै कता रोक्दै ब्रो।
अलिक साइड लगाउँछु ल थोरै।
फोन गर्नु।
औषधि
औषधि
होइन ल हामी टाढी जाने हो, टाढी।
यहाँ झरेपछि फेरि जानै पुऱ्याइदिन्छ, लन्डन सन्डन जानै।
सोध्नु न, अमेरिका लन्डन लाग्छ जस्तो सोध्नु न। 210 भयो। अस्ट्रेलिया जानुपर्ने छ, पठाइदिन्छ भनेर सोध्नु न। हस् हस्, thank you.
Thank you brother, best of luck for your राम्रो जब।
ल हस्, ल हस्, thank you.
मलाई युट्युब च्यानल देखाउ त एकचोटि।
40 रुपियाँ टिप्स। ए मेरो विकल मोटो भ्लग छ।
विकल्प।
हजुर हजुर, ल ओके, हस् हस्, thank you.
ओके।
ल यो चाहिँ 210को राइड थियो, 250 रुपियाँ पायो भनेपछि 40 रुपियाँ टिप्स, 40 रुपियाँ टिप्स है त, 40 रुपियाँ टिप्स। ल ठिक छ, यो चाहिँ त मेरो 3टा राइड कम्प्लिट भयो है त। अब एकछिन यहाँ बसौँ, अझै भिडियो एडिट गरेर सकेकै छैन क्या। अघि त्यहाँ साथी भेटियो, चिया खाइयो होइन, त्यही भएर चाहिँ त्यहाँ भिडियो एडिट गर्न पाइनँ। ल ठिकै छ, अब फेरि कताको राइड लाग्छ होइन, काम गर्दै गरौँ अनि पछि अपडेट है त। आज त कसम भन्यो भने यार पठाउले राइडै दिइरहेको छैन है। यस्तै हो पठाउको वास्तविकता होइन, कहिले राइड सुई सुई दिन्छ, कहिले राइड मरे पनि दिँदैन होइन। 6:30मा राइड सुरु गरेको, अहिले टाइम भन्नुपर्छ 8, 8:30 भयो भनौँ न, 6 7 8 2 घन्टा भइसक्यो। 2 घन्टामा जम्मा 3टा राइड दियो क्या अहिलेसम्म, 3टा राइड। यस्तै हुन्छ, त्यही भएर इन्ड्राइभ पनि गर्नुपर्छ भनेको मैले चाहिँ है। अनि मेरो चाहिँ अब आज काम छ, त्यही भएर मात्रै हो मैले नगरेको। अनि त्यहाँ कलङ्की चोकमा बस्नै मन लागेन क्या, यति धेरै राइडर रहेछ होइन। अनि त्यही भएर अलिकति यता भित्र आएर बसेको छु होइन। अब सायद होप के गर्छ ट्याक्सी त पुरा यस्तो यस्तो गर्छ त यार। अब यताबाट राइड आउने आश अलिकति अब बढ्ला कि भनेको छ होइन। अब हेरौँ, ठिकै छ, बजे बज्छ नबजे केही फरक पर्दैन। हाम्रो यता पनि राइडर साथी हुनुहुँदो रहेछ। यस्तो राइडर चाहिँ जुनै कुनामा पनि छ, जति पनि छ है, राइडर धेरै छ। अब आत्तिनु हुँदैन, गर्छु भने चाहिँ पठाउ इन्ड्राइभ दुइटै गर्नु, राइड पाइन्छ नपाइने होइन। अब म चाहिँ यहाँ बसेर भिडियो एडिट गर्नु पऱ्यो है त। ल ठिक छ, यहाँ बसिदिनु पऱ्यो। ल राइड आयो है त, राइड आयो। म यहाँ भिडियो नै एडिट गर्दै थिएँ, 186 रुपियाँको राइड आयो त। के रे?
गोप्रो 11 क्या, त्यो पोहोर त्यो लन्च भएको बेलामा किनेँ, अब भ्लगिङ गर्नु पऱ्यो भनेर।
हजुर हजुर हजुर
अब किन्न त किन्ने हो होइन, अब त्यसको भिडियो एडिट गर्न फेरि ल्यापटप पनि उस्तै चाहिने रहेछ।
हजुर,
अब
मोबाइलबाट नि मिल्छ।
मेरो त हुन चाहिँ हुन्छ, तर लास्टै ठुलो फाइल हुने क्या त्यसको। तपाईँको कुन क्यामेरा हो?
मेरो नि गोप्रो हो, मेरो झन् 12 हो।
त्यो भर्खर लिनुभयो कि हो?
हजुर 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 हजुर।
भर्खर लन्च भएको नि त्यो त।
अनि फेरि किन छोड्नुभयो त?
त्यस्तो हो क्या ब्रदर। अब त्यो गर्ने तपाईँको अब जान्नु पनि पऱ्यो नि त, रबर मात्रैले हुन्छ त?
पैसा भएको नजानेको भनौँ न।
के गर्ने त्यसलाई, के बनाउनु अब भिडियो अब?
अनि के गर्नुभयो त गोप्रो?
अनि कोही कोही बेला यसो साथीहरूसँग घुम्न जाँदा भिडियो सिडियो बनाएँ, अनि त्यस पछाडि अब त्यो त्यत्तिकै छ त्यो, कहिलेकाहीँ चार्ज गर्छु।
हजुर हजुर। ए कति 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 हाल्नुभयो?
मैले तपाईँको बाहिरबाट मगाएको $750मा मगाएको, क्रिएटर एडिसन हुन्छ नि, क्रिएटर एडिसन मगाएको,
हजुर हजुर। ए
त्यो सबैभन्दा महँगोवाला क्या, सबै सामान सहित, त्यो भोल्टा सोल्टा हुन्छ नि सबै सहित ल्यायो क्या, कत्रै गर्नु पऱ्यो भनेर।
त्यसमा त अरू सामानहरू पनि आयो। अँ बुझेँ मैले। हजुर हजुर। दिनमा चाहिँ युट्युब च्यानलमा होइन, युट्युब च्यानलका दिनको हजारौँ हजारौँ खोलिन्छ क्या, दिनको हजारौँ होइन, कति कति खोलिन्छ क्या त्यसमा।
हजारौँ खोलिन्छ। मलाई फेरि तपाईँको अहिलेदेखि इन्ट्रेस्ट होइन ब्रदर युट्युबमा, आजभन्दा तपाईँको 10 वर्ष अगाडिदेखिको मलाई रुचि हो।
हजुर हजुर। ए
मेरो च्यानलै तपाईँको चाहिँ 7-8 वर्ष पुरानो च्यानल छ।
कति छ सब्सक्राइबर चाहिँ?
सब्सक्राइबर कहाँ हुनु ब्रदर, 100 पनि छैन होला नि, हो कि कति छ, 100 पनि छैन होला सायद, 76-77 कति छ।
हजुर, त्यो 10 वर्ष अगाडिदेखि तपाईँले कन्टिन्यू गर्नुभयो भए
अनि तपाईँको कन्टेन्ट पनि त मान्छेलाई रुचि लाग्ने खालको हुनु पऱ्यो नि त ब्रदर, कन्टेन्ट पनि रुचि लाग्ने खालको हुनु पऱ्यो।
पऱ्यो पऱ्यो। हजुर, भनेपछि टोटल वेस्ट अफ मनी भयो होइन त?
त्यत्तिकै तपाईँको अब के अरे भिडियो मात्रै बनाएर हालेर त भ्यू आउँदैन, रुचि हुनु पऱ्यो नि त मान्छेलाई।
आउँदैन आउँदैन, पऱ्यो। हजुर
तपाईँले अब यति कमाइ भयो उति मान्छेलाई कति कमाउँदो रहेछ भनेर रुचि लाग्छ नि त मान्छेलाई।
हजुर हजुर
नयाँ नयाँ मान्छे भेट्नुहुन्छ, तपाईँलाई त्यो सजिलो हुन्छ क्या तपाईँलाई।
हजुर।
कसैले खानेकुराको बारेमा भन्न सक्छ, उनीहरू खानेकुरा खाँदै देखाउँदै हुन्छन् होइन।
अँ
अब कतिपय कुरा गर्न आफूलाई पनि असहज लाग्छ आफैलाई होइन, मान्छेको आफ्नो हुन्छ नि त व्यक्तिगत स्वभावहरू।
हजुर, हुन्छ, धेरै थरीको हुन्छ नि मान्छेको। यस्तो म चाहिँ के भन्छु भने होइन दाइ, जसले पनि च्यानलमा रुचि राख्छ नि, जसले पनि इन्ट्रेस्ट गर्छ नि, त्यसलाई कन्टिन्यू दिनुपर्छ क्या।
कन्टिन्यू दिनुभयो
त जस्तै तपाईँले 10 वर्षमा, तपाईँले 10 वर्षदेखि कन्टिन्यू लागेर परिरहनु भए दिनको एउटा मात्रै सब्सक्राइबर बढायो भने तपाईँको सब्सक्राइबर आज कति हुन्थ्यो होला, यसो विचार गर्नु त।
हो त, कति हुन्थ्यो हुन्छ नि।
कहिले दिनमा एउटा मात्रै बढायो भने कहाँ हो कहाँ हो के। त्यस कन्टिन्यू हुनुपर्छ, म चाहिँ त्यही भन्छु, कन्टिन्यू हुनुपर्छ, प्लस कन्टेन्ट पनि डेली हाल्नुपर्छ।
मैले तपाईँको च्यानल बनाउँदाखेरि अहिले त्यस्तो नियम थिएन, यो तपाईँको यति सब्सक्राइबर उति सब्सक्राइबर भन्ने हुन्छ नि, त्यति नियम थिएन।
हजुर हजुर हजुर
डाइरेक्ट तपाईँको च्यानल खोल्ने बित्तिकै मोनिटाइज गर्न पाइन्थ्यो होइन।
ए हजुर
अनि त मोनिटाइज गरेर मेरो तपाईँको $7-8 कति पनि कमाइ भएको छ त्यतिखेर, धेरै अगाडि होइन।
ए हजुर
अहिले पनि त स्टिल छ त्यो होइन, अब $100 पुगेपछि निकाल्न मिल्दो रहेछ।
अँ हजुर $100 हजुर।
अन्त $7-8 चाहिँ मैले पनि बनाएको छु, हेर्नु त्यो धेरै अगाडि बनाएको, तर कन्टिन्युटी दिन नसकेपछि त्यही हो,
ए अँ कन्टिन्यू त हुनुपर्छ दाइ।
कन्टिन्यू हुनुपर्छ।
बानेश्वर चाहिँ दामी बनायो है, अरू त्यस्तै भयो भने। खै त लाइट हालेको थियो 2-3 दिन नाटक गरेर हटाइहाल्यो।
यो लाइट तपाईँको होइन, यो 10 बजे पछाडि 11 बजे पछाडि मात्रै चलाउँछ लाइट।
ए त्यस्तो पो हो। ए
यहाँ धेरैजना समातिन्छन्।
अँ ल पठाउले मेरो मनकै कुरा बुझेर चाहिँ घरतिरको राइड एक्सेप्ट दिएर रहेछ होइन, कति 262 रुपियाँको है त। ल अब म चाहिँ यो राइड सकेपछि चाहिँ 10:30 पनि भयो नि त होइन। अनि यो राइड पछि चाहिँ म खाना खान पनि जान्छु, भिडियो अपलोड पनि गर्छु, अनि त्यहाँ गएर अलिकति भिडियोको एडिट गर्ने काम थोरै मात्रै बाँकी छ, त्यो काम पनि सकाइहाल्छु होइन। ल फर्स्ट अफ अल चाहिँ यो राइड लिन जाऊँ। 262 है त, 262 262 यतै यतै जस्तो लाग्थ्यो गुगल म्याप। ल हो रहेछ एकैछिन। अनि म घर गएर चाहिँ करिब करिब 2 घन्टा अल्मलिन्छु होला मेरो विचारमा होइन। अनि मौसम हेर्दा यस्तो छ, पानी त नपर्ला सायद होइन। पानी परेन भने चाहिँ राइड गर्ने हो, पानी पऱ्यो भने चाहिँ घर गइदिने हो। अब के गर्नु त, पानी परेर भिजेर राइड गरेर काम छैन होइन। अनि हाम्रो प्यासेन्जर चाहिँ खै त अलिकति अगाडि, ल अलिकति अगाडि हुनुहुँदो रहेछ है त। अलिकति अगाडि भनेपछि हाम्रो प्यासेन्जर एउटा कलेज छ अरे नि त यहाँनिर, मलाई थाहा थिएन है यहाँ कलेज छ भन्ने कुरो। जनमैत्री हो ओ ओ ओ यस्तो टक्क एउटा आँप लिएर भाग्यो भने त भइहाल्यो, मलाई लहार छ होला है। हाम्रो प्यासेन्जर पनि हामीले देखिसक्यो त, त्यही त होला नि। 1 2 3 4 5 6 7 8। यता गोलफुटार जाने तपाईँहरू हो? गोलफुटार हो?
दाइ, तपाईँलाई क्यान्सल गरेर अर्को पठाओ मगाउन मिल्छ उहाँ दिदीलाई?
म बोलाइदिन्छु नि, हुन्छ?
अँ, बोलाइदिनु न त। फेरि मबाट गर्दा तपाईँलाई उ हुन्छ होला जस्तो लाग्यो, क्यान्सल गर्नु चाहिँ नाम
होइन फेरि 98 82 भन्दै, ए फेरि मेरो बाइक नम्बर भन्दै आउनुभयो, फेरि बानेश्वर हो सोध्नुभयो, अनि त्यही भएर क्या म आफै कन्फ्युज। ए
पछि तपाईँलाई पनि फोन लिएर आउँछ।
बास्केटबल ग्राउन्ड चाहिँ उहाँ यहीँ हो।
यहीँ हो, यहीँ हो।
तपाईँ यहाँ फर्स्ट टाइम हो क्या?
हजुर, यहाँ आएको कि म।
ए ए एकैछिन है। 265 भयो। लिनु त। हस्, thank you. ल अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो भने चाहिँ होइन, ठ्याक्क 11 बज्नलाई चाहिँ 3 मिनट बाँकी छ। मैले चाहिँ बिहान 6:30मा राइड सुरु गरेको थिएँ होइन, अनि अहिले 11:30 10:30 भयो भनौँ, 11 बज्यो भनौँ न, सरी होइन। त्यो बिचसम्म चाहिँ मैले अहिलेसम्म कति कमाएँ भने चाहिँ 5 6 7 8 9 10 11 12, 1230 रुपियाँ चाहिँ मैले कमाइसकेको छु। अनि मैले पठाउमा चाहिँ 7वटा राइड कम्प्लिट गरेको छु होइन। अनि बाइकको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ 51.2 किलोमिटर गएको छ। यो भनेपछि चाहिँ करिब करिब 1 लिटर तेल चाहिँ सकिसकेको छ होइन। मेरो चाहिँ बाइकले 50को मैले राखेको हुन्छ, अनि 1 लिटर तेल बराबर मैले चाहिँ 200ले छुट्याउँछ। नर्मली 200 रुपियाँ तेल भयो भने मैले नर्मली 1030, अब यसमा कमिसन होइन, बाँकी भनेको चाहिँ 700-800 रुपियाँ चाहिँ चान्चुन मैले कमाइसकेको छु क्या होइन। ल ठिकै छ। अब फेरि एकछिनमा राइड गर्छु। अब म फर्स्ट अफ अल घर जान्छु, खाना खान्छु होइन, भिडियो अपलोड गर्छु, अनि मात्र फेरि राइड गर्छु होइन। सायद म अब 2 घन्टा जस्तो बिजी हुन्छ होला, अनि त्यसपछि फेरि राइड कन्टिन्यू हुन्छ है त। ल फाइनली अहिले चाहिँ टाइम भन्नुमा चाहिँ कति बज्यो भने होइन, 2 बजेर चाहिँ 1 मिनट गयो होइन, टाइम हेर्न सक्नुहुन्छ होइन। मैले चाहिँ 11 बजे राइड छोडेको थिएँ, अनि जुन त्यो 265को राइड थियो त्यो राइड अहिले पनि सायद यति नै होला मेरो विचारमा होइन। मैले इन गरेको थिएन क्या।
म राइड इन गर्दिनँ होइन, 265को राइड अब चाहिँ म इन गरिदिन्छु होइन। अनि हेर्न सक्नुहुन्छ, ओइ राइड आएर गयो क्या हो, छैन। ल ठिक छ, अहिलेसम्म चाहिँ मैले 7वटा राइड कम्प्लिट गरेको छु होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। ल ठिकै छ, अब फेरि अनलाइन बसिरहेको छु होइन। ओ my God, पुरै रेड जोन हालेको रहेछ नि त त्यतातिर त। ल मोबाइलमा स्क्रिनमा फोहोर लाग्यो यार। ल तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ होइन, पुरै रेड जोन हालेको छ भनेको 20%, जस्तै 100 रुपियाँको राइड बराबर 120 रुपियाँ आउँछ क्या। तर राइड आउँछ कि आउँदैन थाहा छैन होइन। ल ठिकै छ, अब राइडको वेटिङमा छ है त। ल अहिले चाहिँ टाइम 2 बजेर 30 मिनट गइसक्यो होइन। 2 बजीदेखि अनलाइन बसेको, पठाउमा त राइडै आउँदैन बा यार। खाना खान आएको मान्छे खाजा नि खाएर जानुपर्छ क्या हो।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
ल अब चाहिँ म इनड्राइभ गर्छु यार, यस्तो पाराले पैसा त कमाउँदैन त यार सोल्टीले। 2, 2:30 भइसक्यो होइन। ल ठिक छ, अब त पठाउले मलाई हेला गऱ्यो भने फेरि म पनि पठाउलाई हेला गरिदिन्छु, के छ र होइन, यस्तो हेला गर्छ नि पठाउले। अब म इनड्राइभ लिन्छु, inDrive, wait, inDrive, wait wait, high rate. अब त हाई रेट, अहिले 185मा नउठाएको बुकिङलाई अब 213 रुपियाँ हानेर हाई रेट हान्ने हो क्या। उठाए उठा, नउठा नउठा, बालै भएन त जाबोले नउठाए। यसलाई 213 रुपियाँ तिर्न मन लागेको रहेछ क्या। अघि 195 रुपियाँमा चाहिँ उठाएको थिएन होइन, अहिले 213मा चाहिँ उठायो। के खालको अचम्म रहेछ, पैसा धेरै भएको राइडर मान्छे रहेछ, अनि म भने सस्तोमा उठाउँदै बसिरहेको रहेछ, अनि कहाँ उठाउँछ त। ओ यो त मेरै घरनिर छ यार, को हो यो? यो मलाई जिस्केको यहीँ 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 छ है, यो त यहीँनिर छ यार। ए म यतै हो यार सोल्टी, के छ काम? फोनले उठाएछ मलाई, यता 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 फोन हेरे, यहीँ छ त यार यो मान्छे त। क्यान्सिल, राइड क्यान्सिल हानिदियो, राइड क्यान्सिल हानिदियो, क्यान्सिल हानिदियो, क्यान्सिल। ठुक्क र को हो यसो मान्छे चिन्नु पऱ्यो भनेको। ऊ फेरि आयो, यहीँ बसिरहनु पऱ्यो, को रहेछ हेर्नु पऱ्यो। ल 130को राइड चाहिँ एसएफ भएको थियो होइन, मैले चाहिँ हाई रेटमा हानेको 150 रुपियाँमा चाहिँ एसएफ भएको छ होइन। माथि टोखा रहेछ, लिन जानु भने चाहिँ टोखा। पानी पर्ला जस्तो भयो यार।
हेलो,
हजुर कहाँनिर हुनुहुन्छ?
यो ठ्याक्क टोखा गणेश मन्दिर छ नि,
हजुर हजुर,
त्यसको छेउमा इमर्जेन्सी मेडिकल छ, त्यहाँ अगाडि आउनु न।
ए हुन्छ हुन्छ, हस् म त्यो टोखा त्यहाँ लोकेसनमा आएर कल गर्छु है त।
हुन्छ।
ल फाइनली म चाहिँ टोखा गणेशस्थान चाहिँ यो होइन, यसो ढोकिदिउँ न त, टोखा गणेशस्थानमा टक्क ढोक्नुपर्छ। अनि इमर्जेन्सी चाहिँ यहाँ अगाडि है त, इमर्जेन्सी चाहिँ यहाँ अगाडि हो, तर मान्छे छैन त। Where is my passenger? आमा कति बुढी आमा यार, पैसा उठाउँदै हिँडेको रहेछ नि त, दिउँ न। हजुर म हो। ल जाउँ, ल जाउँ त्यसो भए।
त पऱ्यो भने त ओढ्ने हो, भिज्यो भने अर्को त न भएछ।
मैपी होइन,
हजुर।
एक्सिडेन्ट भयो, एक्सिडेन्ट यताबाट होला, सक्यो। लेडिज राइडर 100% ल मार्ला फेरि अहिले पछाडि बसिरहेको छ। पानी पऱ्यो सर र अब पठाउ बच्चा फिक्स 100% बच पठाउ, बच्दैन त, बच छिटो बच्दैन त बा। 150 रुपियाँको राइड कम्प्लिट भयो त, 150 रुपियाँको राइड। यो चाहिँ 130को थियो, मैले हाई रेटमा उठाएको।
बज्यो नि त यार, पठाउ त बज्नु पर्ने थियो त। अब जत्रै पानी पऱ्यो नि मेरो मोबाइललाई चाहिँ केही नै हुँदैन है, यो चाहिँ full safety. First of all अब म इनड्राइभ एकछिन अफलाइन बसिदिन्छु होइन, अनि म एकछिन पठाउमै राइड वेटिङ गर्छु क्या। मलाई पठाउ बच्चा जस्तो फिल भइरहेछ है। अब हेरौँ मेरो फिल कतिको मिल्छ। अब पानी परेर पनि राइड हानिदिन्छु, because I need money है त, मलाई पैसा चाहिरहेको छ होइन। अब म काम गर्दिनँ के, त्यही भएर हो होइन। म अब एक महिना काम गर्दिनँ नि त। हेलो दाइ, ट्रिपमा हो अरे नि त। नै होइन यार फेरि। ए केटाहरू फेरि भेट्ने कुरा गर्दैछ। उफ हे हेलो हेलो, एकैछिनै मैले सुनेको छैन। फोन गर त फेरि, काटेर गर त, केही पनि सुनेन। काटेर गर, काटेर गर, केही पनि सुनेन। काटी पो सकाएको रहेछ त्यसका बाजेले त।
त्यो डुमा डुमा
म खाली हो यार ब्रदर, म तर वेटिङमा चाहिँ हो।
पठाउ गरेको थिएँ अनि यहाँदेखि मेरो गाडी स्टार्ट भएर अगाडि गियरमै गइरहेको छैन क्या। यहाँ एयरपोर्ट जाने मान्छे हुनुहुन्छ क्या।
ए ल ल ल ल ल ल ल ल म आएँ।
ल मेरो लोकेसन आउनु।
ल कहाँ चाहिँ छ फेरि? हामीले राइट पायो है, राइट पायो। अब समस्या परेर चाहिँ गइदिन्छु, नत्र त म जाँदिनँ थिएँ होइन। कहाँ छ त हौ? यतै नजिकै होला त्यसो भए। कहाँ छ त खै? विकल मोटो भ्लग ब्रदर आउँदैछ। ए को हो यो? ए धीरेन भन्ने मान्छे रहेछ नि त। ए अघि भेटेको चाहिँ धीरेन भन्ने मान्छे रहेछ है त। अब कहाँ होला त? ए सोल्टी यार, तिमी कहाँ छौ? ए यहाँ रहेछ। ल ग्रुपको एउटा फाइदा यो पनि हो है, राइट पाउँछ कहिले कहिले। गेट डिरेक्सन, त्यसपछि स्टार्ट। यो चाहिँ हामीहरू मिल्दैन क्या, मलाई यही रिस उठ्छ हौ यहाँ होइन। स्टार्ट ल ल त म अर्को राइड लिन गएँ। यो चाहिँ अब समस्या परेर चाहिँ गएको है। अब यसलाई अफलाइन भन्यो भने भन्नु, तपाईँहरू जे भन्यो भने भन्नु, I don't care about that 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 है त। अचेल इङ्ग्लिस खुब बोल्न थालेको छ भने चाहिँ म फेरि यसो इङ्ग्लिस क्लास जोइन गरिरहेको छु भनेर भन्ने हो कि अब, त्यस्तो केही नै होइन है। हाम्रो प्यासेन्जर। र अनि जुन ब्रदरले चाहिँ मलाई अहिले यो राइडको लागि बोलाएको छ नि, उनी हाम्रै ग्रुपको हो, तर मैले उसलाई आजसम्म पनि भेटेको छैन होइन। ल फाइनली आज उसँग नि भेटिने भयो है त। यहाँबाट चाहिँ राइट ठ्याक्कै यहीँनिर पो रहेछ। फेरि कसको बाइक बिग्रेछ अरे, कसको बाइक बिग्रेछ? हामीले देख्यो हाम्रो राइडरलाई, उसकै बाइक बिग्रियो क्या हो? मैले देखेँ। के भयो बाइक?
यो गियरमा गइरहेछ होइन, अगाडि नै बढिरहेको छैन क्या स्टार्ट भएपछि।
विजय सरलाई फोन गरायो भन्थ्यो नि, को जानुपर्ने?
त्यो उहाँ चाहिँ एयरपोर्टभित्र पुगाइदिनु, 250 दिनुहुन्छ है, 250 त्यसो है।
आउनु, म लगिदिन्छु। ए हुन्छ हुन्छ, कति? ए हुन्छ हुन्छ ल। कहाँबाट लिएर आएको थियो र?
त्यो यहीँ बस पार्कदेखि
ए न त तिमी पनि ल्यायो भए हुन्थ्यो नि त भन्नु खोजेँ।
यो ब्याग छ क्या।
ए ल ब्रो यार, फर्स्ट टाइम भेटेको है।
होइन हामी धेरैचोटि हो, हामी बस पछाडि आउने अर्को
कहाँ भेट्यो? ए बस पार्कमा। थुक्क बुझ्यो बुझ्यो भाइ, मैले चिनेँ चिनेँ चिनेँ। बस्नु बस्नु,
ल है।
हुन्छ हुन्छ ल।
ग्यारेज लग्नु पऱ्यो यार यहाँनिर।
अँ हुन्छ, न त ग्यारेज। ल एकचोटि विजय सरलाई फोन गरेर सोध्या भए हुन्थ्यो नि।
म गुरुमा मेसेज गरिरहेको थिएँ, तपाईँ नजिक हुनुहुन्छ।
ए भयो, ए बस्नु बस्नु, रेनकोट ओढ्नु न। कताको यात्रा हो तपाईँको?
तपाईँ यो काखमा राख्नु होइन, नत्र म राख्छु त्यो।
प्रोफाइल चेन्ज गरे हो तिमीले?
अँ मैले त्यही भएर काखमा उठाएर राख्नु है, यो काखमा राख्नु।
हो? अँ त्यही भएर चाहिँ नचिना रहेछ। ल बस्नु। अरे भयो,
अँ
कलङ्की होइन?
अँ
पानीले खत्रै चुट्यो आज। कता बस्नुहुन्छ तपाईँ?
हजुर, म त यहीँ हो।
कता बस्नुहुन्छ? ए कता जानु लाग्नुभयो?
हजुर, कलङ्की।
मतलब के को लागि हो र?
बर्थडे।
कसको?
मेरो।
ए ल ह्याप्पी बर्थडे है त।
हस्, thank you.
Bass birthday गर्ले चक्लेट खुवाउने होला नि त। लोभी खालको बर्थडे गर्ल परे जस्तो छ, हाँसेर पो टार्यो त।
होइन।
कति वर्ष हुनुभयो त?
19।
19। चल्दै अब घुम्यो, फनक्कै घुमाइदियो मलाई। कहाँनिर हो?
यहीँ रोकिदिनु।
ए अगाडि रोकिदिन्छ है त।
कति हो?
85 भयो।
85।
अर्को राइड आएको थियो, कतिको राइड आयो? कहाँ छ यो प्यासेन्जर? टिप्स ठिक छ ल, ठिक छ। बर्थडेको चक्लेट खाने पैसा दिएर रहेछ मलाई 15 रुपियाँ। ल हजुर, कहाँनिर हुनुहुन्छ? ए हुन्छ हस्, म आइहालेँ 2 मिनट। ल मेरो कतिको नि 271 रुपियाँको राइड आएछ भएको छ है त। जस पानी पर्दा पनि मैले चाहिँ राइड ननस्टप हानिरहेको थिएँ होइन, राइड चाहिँ मेरो जस राम्रै लागिरहेको छ है। अनि आमामा कति धेरै पैसा हो यो त, 291 रुपियाँ देखायो त। दुई आया मऱ्यो थुक्क मेरो जिन्दगी बाइक चलाउनु नआएको मलाई। र यो बुकिङ भनेको चाहिँ कति किलोमिटर टाढा छ? 1.8 किलोमिटर टाढा छ क्या। कस्तो टाढाबाट राइड आएछ भएको भने ल म आफै अचम्म पर्छ, पठाउले मलाई कहिले कहिले यस्तो टाढाबाट राइड दिन्छ है, अचम्मै लाग्छ यार। ल म चाहिँ ठ्याक्कै कलङ्की चोकमा थिएँ होइन, म अहिले ठ्याक्कै बल्खु चोकनिर आइपुगेँ होइन। मलाई वहाँदेखि यहाँसम्मको राइड आएको छ। ल अचम्मै मान्नुपर्ने कुरा हो कि होइन? ल तपाईँहरू आफै कमेन्ट गर्नु होला होइन। यो बिचमा के यहाँ राइडरै नभए हो र? खाल्टो त पानी त देखेकै डर लाग्छ फेरि होइन। अनि मेरो प्यासेन्जर भनेको चाहिँ यहाँबाट राइट यसो दुईजना जस्तो बसिरहेको जस्तो छ हो त, त्यही जस्तो पनि छ होइन जस्तो पनि छ। नो ब्याट्री भनेर देखाएर चाहिँ के भयो? ल म त यहाँ खाजा खाइरहेको थिएँ होइन। अनि खाजा खाइसकेपछि चाहिँ मेरो कति 190 रुपियाँको राइड आएको भएको छ। तर जानु पनि चाहिँ कहाँ टाउखेल है त, थुक्क किन होला यताको राइड मलाई यार, नआउनु नि। अब यहाँबाट गोदावरी राइडै लाग्दैन होला। तर ठिक छ ठिक छ, केही फरक पर्दैन होइन। मसँग इनड्राइभ पनि छ नि त, मैले त्यो कुरा चाहिँ बिर्सिँदिनँ क्या कहिले पनि। राइड सकाइन्छ है त, तपाईँको राइड यहीँ रहेछ, सकाइदिइहालेँ ल।
हजुर
के थाहा कहिले कहिले अनलाइन बस्ने बित्तिकै राइड झ्याप्प दिइहाल्छ कि। पठाउको त फेरि म प्यारो राइडर
आइदिन नि पायो।
आइदिन नि पाएँ, फेरि दिन सक्छ क्या कहिले कहिले,
दिन नि सक्छ।
दिन नि सक्छ। ला काम गर भनेर राइड दिइहाल्न सक्छ कि अन्त। त्यही भएर चाहिँ भने हो के भयो यहाँ झगडा पर्दैछ जस्तो छ, दुईजनाको डिस्कस हुँदैछ होइन रहेछ। साथीभाइ भेटघाट कार्यक्रम हुँदैछ।
ल यहीँ रोकिदिनु।
ओइ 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 ओइ, ल पास त मलाई लागेको छैन, तैपनि म आएको। इनड्राइभ हेरौँ। हस् धन्यवाद। 190को राइडमा 10 रुपियाँ टिप्स, 10 रुपियाँ टिप्स। अब यहाँबाट राइड लिएर गएन भने त मेरो बिजोग हुन्छ नि त होइन। अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो भने 7 बजेर चाहिँ 13 मिनट गयो होइन। ल ठिक छ, म चाँडै एउटा राइड आइसकेबाट तपाईँहरूलाई म देखाउने छु है त। ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने 7 बजेर चाहिँ 20 मिनट गयो होइन। अनि मेरो चाहिँ इनड्राइभमा 160 रुपियाँको राइड आएसै भएको छ होइन। जानुपर्ने चाहिँ यता होप इन्टरनेसनल कलेज हस्पिटल होइन है, कलेज भनेपछि लिन जान अझै माथि पऱ्यो क्या, अझै माथि जानुपर्ने रहेछ यहाँबाट, अझै कति थोरै मात्रै माथि छ, धेरै पनि छैन रहेछ होइन। ल ठिकै छ, फोन गरिहालौँ होइन, लिन गइहालौँ। र अघि चाहिँ मैले सातो बाटोबाट लिएर आएको थिएँ नि त यो जुन यो बुकिङ, सातो बाटोबाट मैले 190 रुपियाँ पाएँ भने चाहिँ इनड्राइभमा चाहिँ 190 रुपियाँ क्या, उस्तै उस्तै डिस्टेन्स हो होइन। तर हेर्नुहोस् पठाउमा कति धेरै इनड्राइभ र पठाउको कति धेरै डिफ्रेन्स छ क्या। त्यही भएर यो इनड्राइभ गर्न त मन लाग्दैन, तर पनि के गर्नु के गर्नु, गर्नै पर्छ।
हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ए म ठ्याक्कै यो गोदावरी भिलेज रिसोर्टनिर छु, म 1 मिनटमा आइपुगेँ। ए हुन्छ हुन्छ, हस् हस् हस्। कहाँ हो मलाई के थाहा छ नि त, कन्छा म सधैँ यहाँ आउने हो र मलाई थाहा हुनलाई यसो हेर्ने हो दायाँ बायाँ, अनि ठ्याक्क दाइ म ठ्याक्कै यहाँनिर छु है भनेर भन्ने हो, गफ छुट्ने हो कि। तिमी जुन तारा यहीँ थियो त हौ मेरो प्यासेन्जरको लोकेसन त। हेलो हेलो, अलि उता बस, बाटोमा बस्नु हुँदैन। यता रहेछ ल हाम्रो अङ्कल। हजुर हो
नौबाट 8 हो।
हो हो हो, ठ्याक्कै मिल्यो ल, तपाईँलाई 7 करोड पुरस्कार दिनुपर्छ।
ल ल, 7 करोड भयो, के के हुन्छ, के के हुन्छ है।
अँ त्यही भने
तपाईँको ठ्याक्कै आएको पनि देखाइहाल्यो त, त्यसो हुन्छ।
हामी जानु पनि कहाँ हो रे यो
यो होप इन्टरनेसनल कलेज
महालक्ष्मी थान।
महालक्ष्मी थानदेखि भित्र
यो पठाउ र इनड्राइभको कति धेरै डिफ्रेन्ट हुँदो रहेछ हौ प्राइस पनि। ल बस्नु जाउँ।
हजुर।
पठाउ र इनड्राइभको डिफ्रेन्ट कति? म सातो बाटोबाट आएको होइन, म 190मा आएको भर्खर पठाउमा, अझ त्योभन्दा टाढा हो नि त यो त।
ए अँ, पठाओले कति लिएको थियो र?
190।
190।
हजुर। वे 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 नपेलौँ, यसले अलि रन कराइहाल्छ क्या मलाई थाहा छ। यता बस पार्कसम्म जाने राइड एक्सेप्ट गरेको छ 215 रुपियाँमा होइन। अनि यो राइड चाहिँ मेरो अब आजको लास्ट राइड हुनेछ। अनि यो राइडपछि चाहिँ कति कमायो कति खर्च भनेर चाहिँ अपडेट गर्छु। अनि यो राइड लिन जानु चाहिँ अलिक धेरै नै टाढा छ होइन, 2 किलोमिटर जति टाढा छ। ल ठिकै छ, केही फरक पर्दैन होइन, किनकि अब घर जानु छ नि त, त्यही भएर चाहिँ मैले यो राइड एक्सेप्ट गरेको होइन। ल ठिकै छ, अब यो राइड लिँदा अनि के छ पछि अपडेट है त। आयो त्यहाँ विकल मोटो भ्लग आयो,
विकल निम्बु
विकल मोटो भ्लग।
यही हुनुहुन्छ?
होइन होइन, खै देखाउनु त, तपाईँले भेट्नु भएन।
खै
विकल भनेको डिक्कल हान्नु भएछ नि त,
ए विकल भने म त विकल रहेछु।
त्यो त्यही नै होला। खै देख, ऊ त्यो माथिको, त्यो माथिको चाहिँ, त्यो माथिको चाहिँ हो।
यही ए होइन,
हजुर त्यही हो।
सब्सक्राइब गरिदिन्छु ल।
ए ल हस्, धन्यवाद धन्यवाद धन्यवाद।
अब हेर्छु म गएर।
हुन्छ हुन्छ, हेर्नु। टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा नि सबै यही नाम छ।
ए म टिकटकमा फलो गर्छु, ब्याक दिने है।
ए ल, के नाम छ?
मेरो न्यान्सी ठकुरी 0 छ।
ए नेन्सी ठकुरी 0। ल ल ओके। यहाँबाट राइट
सिधै सिधै
भन्नु है, अब लोकेसन तपाईँको यहाँबाट लोकेसन सक्यो, मलाई थाहा हुँदैन ल।
अघि यहीँनिर रोक्नु।
यहीँ हो, त्यही त भन्दैछु त। लु 215 भयो।
कति भयो? ल अलिकति
ल हस्, thank you.
ल हेर्नु न।
ए हुन्छ हुन्छ, हस् हुन्छ। ल आजको मेरो लास्ट राइड कम्प्लिट भइसकेको छ। अनि मेरो लागि चाहिँ यहाँ बत्ती बालेर राख्दा रहेछ क्या। Thank you so much bus पार्कको टिमको मान्छे। अब त्यही भन्नु त नि, अरू त के भन्ने हो र होइन। अनि फर्स्ट अफ अल यो राइड फिनिस हानिदिउँ ल, 5 स्टार। अनि फर्स्ट अफ अल भनेको चाहिँ के गरौँ भने होइन, यसलाई चाहिँ अफलाइन बस्थ्यौँ अनि पठाउमा चाहिँ इनर रुट हालिदिउँ है त। आयो आज त 1 घन्टा ढिलो भयो यार, आम्मा मार्छ होला आज मलाई, घरबाट निकाल्छ होला घरबाट, आज मलाई घरबाट निकाल्छ। ल ठिक छ है त, मैले होम लोकेसन पनि सेट हानिदिइहालेको छु। केही गरी राइड आइहाल्यो भने चाहिँ राइड लिएर नि जाऊँ न त होइन। कस्तो सब भिजाएको छ क्या पानीले होइन, त्यही भएर यस्तो भएको क्या, यो चाहिँ निस्किनै मान्दैन। ल ल जुस मैले पैसा चाहिँ बिहान 9 बजीदेखि 11 बजीसम्म चाहिँ मैले 1200 चान्चुन जस्तो 1220 30 रुपियाँ कमाएको थिएँ होइन। तर 12 बजे, 12 1 2 3, 3 बजेपछि चाहिँ मैले बवाली कमाएँ क्या। 3 4 5 6 7 8 9 9:30 भने चाहिँ 7.5 घन्टा, पछि चाहिँ मैले जस पैसा बवाली नै कमाएको छु होइन। अनि कति कमाएँ भने चाहिँ टोटल यो कमाएको पैसा है। अनि मैले फेरि कुनै गफ हानेको छैन। अनि एउटा चाहिँ अफलाइन 250 रुपियाँको राइड पाएको छ, त्यो चाहिँ एउटा साथीको बाइक बिग्रेर अनि उसले नजिक भएको खण्डमा चाहिँ मलाई बोलाएर गरेको हो। नत्र त अरू भनेको त्यही 100-150 रुपियाँ चाहिँ अलिकति त्यसमा डिफ्रेन्ट होला, बाँकी भनेको चाहिँ मैले सबै कमाएको छु होइन। 2001 रुपियाँ त मैले इन पठाउको कमिसन तिरेर नै कमाएको छु होइन। ल ठिकै छ। अब फर्स्ट अफ अल टोटल कति कमाएँ भनेर गनौँ न त। मैले यत्रो कमाउँछु भनेर मैले सोचेको चाहिँ थिएन होइन, तर कमाइयो होइन बवाली नै। एउटा पार्सल पनि गरेको छु है। अहिले फेरि लास्टमा मैले के अरे स्क्रिनसट हाल्न बिर्स्यो भने तपाईँहरूले त्यहाँ पनि नोटिस गर्नु होला, एउटा मैले पार्सल पनि गरेको छु है त। टोटल राइड मेरो कतिवटा छ नि, 14वटा, यसमा 15वटा भयो, अनि एउटा 16, एउटा अफलाइन 16 भयो होइन। अनि त्यसपछि 16, 17, 18, 19वटा राइड कम्प्लिट गरेँ चाहिँ मैले टोटल होइन। अनि यो 19वटा राइड कम्प्लिट गरेर कमाएको पैसा चाहिँ यो है त। कति कमाएछ भने चाहिँ कसरी गरिदिउँ, यसरी गरिदिउँ कि यसरी गरिदिउँ, यसरी गरिदिउँ है। ल ठिकै छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32, अहिले 33 3320 होइन, 30 40 भनेपछि 3340 रुपियाँ चाहिँ मैले टोटल कमाएछु है त। 3340 है त। 3340 माइनस अब 145 किलोमिटर चाहिँ बाइक गुडेको छ भनेपछि चाहिँ 600 रुपियाँको तेल भयो होइन। अनि माइनस खाजा पनि खायो यार, खाजा खायो मैले खायो, 100 रुपियाँको खाजा। अनि माइनस अब यसमा चाहिँ इनड्राइभको कमिसन है त। फर्स्ट अफ अल स्क्रिनसट चाहिँ हालिदिइहाल्छु। 52 रुपियाँ इनड्राइभ कमिसन छ भने 50 रुपियाँ गरौँ। अनि माइनस पठाउ कमिसन चाहिँ कति छ भने पठाउको कमिसन, पार्सलको चाहिँ कमिसन भनेको चाहिँ कति छ, ए कति छ, 33 रुपियाँ भने चाहिँ 35 रुपियाँ गरिदिउँ होइन। अनि त्यसपछि माइनस अब राइड गयो त, छुट्टै हुन्छ क्या, राइड र पार्सल छुट्टै हुन्छ, त्यही भएर झुक्किन्छ क्या कहिले कहिले, त्यो देखाउन मिल्दैन नि त। अनि ठ्याक्कै अनि राइडको चाहिँ कमिसन भनेको चाहिँ कति छ भने चाहिँ 258 भने चाहिँ 260 रुपियाँ नै गरिदिउँ न त होइन। ल 260। ल बाँकी भनेको चाहिँ कमाइ 2295 रुपियाँ चाहिँ टोटल। अब यसमा हल्का अलिअलि मेन्टेनेन्समा जान्छ, जस 2000 चोखो बच्यो भनौँ न। बिहान 6:30 राइड सुरु गरेको थिएँ, अहिले 9:30 भयो होइन। अनि बिचमा 3 घन्टा चाहिँ फिक्स अल्मलेको नै हो होइन, तपाईँहरूलाई मैले प्रुफ पनि दिएको थिएँ होइन। ठिकै छ। अनि कमाइ यस्तै यस्तै भयो, ठिकै छ। अनि अब 9:30 भइसक्यो, आज घर गएन भने मलाई घरबाट निकाल्छ हौ, कसम निकाल्छ। ल ठिकै छ, अब घर जान्छु होइन। अनि आजको कमाइ के लाग्यो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई पनि यदि राइड गर्न मन छ भने चाहिँ राइड गर्दा हुन्छ होइन, तर अलिकति आफूले टाइम चाहिँ दिनुपर्छ होइन। अनि एउटा कुरा चाहिँ के नोटिस गर्नु भने तपाईँको बाइकको किलोमिटर जति गुड्छ तपाईँले कमाइ पनि त्यही अनुसारको कमाइ हुन्छ। यदि तपाईँको राइड लागेन भने तपाईँको बाइकको किलोमिटर पनि गुड्दैन, तेल पनि खर्च हुँदैन, तपाईँको कमाइ पनि हुँदैन होइन। अब बाइक गुड्छ भने चाहिँ तपाईँले कमाउनु पनि हुन्छ, अब खालि गुडेर चाहिँ फेरि कमाइ हुँदैन है। फेरि एउटा कुरा नोटिस गर्नु, जस तपाईँले राइड आएपछि गुड्नुहुन्छ भने तपाईँको कमाइ हुन्छ, यदि राइड आएन र तपाईँ एकै ठाउँमा बसिरहनुहुन्छ भने तपाईँको टाइम मात्रै वेस्ट हुने हो, खासै अरू खर्चहरू चाहिँ केही पनि आउँदैन होइन। ल यस्तै हो। अब सायद केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, अनि रिप्लाई गर्नेछु। अलिकति रिप्लाई ढिलो हुनसक्छ किनकि धेरै म्यासेज आइरहेको हुन्छ, धेरै कमेन्टहरू आइरहेको हुन्छ होइन, धेरै कुराहरू बुझिरहेको हुन्छ, पर्सनल म्यासेजहरू आइरहेको हुन्छ होइन। त्यही भएर सकेसम्म नरिसाउनु होला। र यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानल पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउने बाचासहित आज यहीँ बिदा हुन चाहन्छु। हस् त, thank you, bye and good night है त।